सक्थेँ आज, तर एकदमै नर्भस भएको छु, त्यसको लागि म सुरुमै क्षमा चाहन्छु। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू डाक्टर गोविन्द सर, विशिष्ट अतिथिज्यू, जसको अगाडि यो भनौँ न म सानैदेखि उहाँको फ्यान, उहाँको बुक, उहाँको सङ्घर्षले म प्रभावित भएको थिएँ। जो व्यक्तिको मार्गदर्शनलाई फलो गर्थेँ त्यस्तै व्यक्ति हाम्रो रूपाङ्गद कटुवाल सर। त्यसै गरी विभिन्न भनौँ न आफूले सफल हासिल गरेर लामो समयसम्म आफ्नो डाक्टर पेसा साथसाथै समाजसेवामा लाग्ने व्यक्ति डाक्टर भोला सर। उहाँको आमा मेरो पनि आमा हो, म आमाको अगाडि छु, बसु आमा। अनि मलाई यो कर्म क्षेत्रमा लिएर आउने व्यक्ति, यो क्षेत्रमा जन्माउने र मेरो श्रीमानलाई पनि जन्माउने व्यक्ति मेरो बाबा मेरो अगाडि हुनुहुन्छ, बाबा मामु। त्यसै गरी मेरो मम्मी हुनुहुन्छ, लास्टमा बसिरहेको छ। आज पहिलोपटक मेरो भनौँ न धेरै प्रोग्राममा गइसकेको थियो, यो प्रोग्राममा लग्दिनँ भनेको धेरै चित्त दुखाउनु भएको थियो है, गाह्रो हुन्छ भनेर मम्मी हुनुहुन्छ। लगायत यो अभियान, यो निमन्त्रणा, हाम्रो रिक्वेस्टलाई मलाई माया गरेर, मेरो श्रीमानलाई माया गरेर यहाँ पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने तपाईँहरू विशिष्ट अतिथिज्यूहरू, चलचित्रकर्मीज्यूहरू, पत्रकारज्यूहरू, अनि यहाँहरू घाम पानीसँग भनौँ न यो घामसँग सङ्घर्ष गरेर यहाँ मलाई साथ दिनलाई, यो शिलान्यास प्रोग्रामलाई सक्सेस गराउनको लागि, सफल बनाउनको लागि मेरो साथमा साथ दिएर पाल्नु भएकोमा पत्रकार मित्रज्यूहरू, अनि यहाँ बस्ने सम्पूर्ण बासिन्दाज्यूहरू सबैजना कहाँ कहाँबाट काम छोडेर पाल्नु भएको छ। तपाईँहरूलाई भोक लागिसक्यो होला, मैले त्यो फिल गर्छु। कति एक्साइटेड, उत्साह यो मैले फिल गरेको छु। अनि यो भर्खर चुनावले हाम्रो कार्यक्रम एक महिना सर्यो, त्यसको लागि पनि जे भयो राम्रो भयो। हामीले राम्रो मेयर, उपमेयर, यहाँको गाउँपालिका वडा अध्यक्ष सबैजना पाएको छौँ। एउटा उत्साहको साथ यो हाम्रो काम अगाडि बढ्छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूलाई सबैलाई हृदयदेखि नै यहाँ स्वागत गर्न चाहन्छु। यो फाउन्डेसन जन्मेको थिएन जुन दिन म एउटा आर्टिकल पढेर यो गाउँमा टेकेको थिएँ, जुन दिन म एक्लै थिएँ। यहाँ आउँदाखेरि कोही पनि व्यक्ति हुनुहुन्न थियो, उहाँहरूले मलाई यो फुलमालाले सबै ढाकेर कुर्नु भएको थियो। म यहाँ टेक्दाखेरि, मैले यो भिजिटमा आउँदाखेरि सुरुको दिनमा मलाई सहयोग गर्ने, मैले भनौँ न मिडियामा भाइ म त्यो गाउँमा जाँदैछु, प्लिज मलाई हिँड्नु न, तपाईँ पनि एक्लै हुन्छु भनेपछि मलाई उत्सव भाइ, उत्सव रसाइली, म उहाँको नाम लिन्छु, उहाँ पनि यही जिल्लाकै हुनुहुन्छ, उत्सवजी आउनुभयो। त्यसै गरी फिल्मी खबरको विजय आवासी, कमल प्रसाईजी हुनुहुन्छ, अनि तिन चारजना हामी टिममा आएको थियो। मेरो भाइ रबिन पनि आएको थियो। हामी एउटा गाडीमा यहाँ आउँदाखेरि यो गाउँ पुरै भनौँ न एकदम तातो छाप्रो टहराहरूमा यहाँको आमाहरू यहाँ अगाडि हुनुहुन्छ, यहाँ प्रत्येक व्यक्तिहरू हुनुहुन्छ जसको आँखामा आश थियो, मबाट केही अपेक्षा राख्नु भएको थियो उहाँहरूले। त्यो दिन मैले के भयो थाहा छैन, I don't know, मसँग यससँग भावनात्मक रिलेसन पनि छ, म अलि सरी, त्यो कारणले गर्दाखेरि मैले के गरी बोलेँ थाहा छैन, कुन हिम्मत पनि मलाई थाहा छैन, मैले बनाउन सक्छु भनेर पनि बोलिनँ। तर मैले के भने म मेरो तर्फबाट हुन्छ र मेरो पहलबाट यो गाउँ बन्छ भने आजैबाट यहाँ टेकेर आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा श्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि पनि चिनाउँछु, सरी म अलिक भावुक हुन्छु, त्यति थिइनँ म, धेरै पछि यस्तो भएँ जस्तो लाग्छ। यज्ञराज कार्की जो व्यक्तिको सहयोग, त्यसै गरी नरेश दाई यहाँ हुनुहुन्छ, सुरुवाती दिनदेखि, यो फाउन्डेसनको सुरुवातको दिनदेखि नरेश दाई, उत्सव, यज्ञराजजी, त्यसपछि सम्पूर्ण हाम्रो फाउन्डेसनमा निस्वार्थ भावनाले काम गर्ने उहाँको वाइफ, मेरो बुहारी ट्रेजरी हेड हुनुहुन्छ, मेरो भाइ अनि नवीनजी, निशाजी हुनुहुन्छ। हामी सातजना अनि हाम्रो गार्जेन मेरो बाबा बसेर यो फाउन्डेसन माझी बस्तीले जन्माएको हो। यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु, यो जबसम्म बन्दैन र जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन, त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई।
मलाई जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यहाँ यति वरिष्ठ व्यक्तिको अगाडि म उभिरहेको छु, जुन यति सुनौलो वर्डहरूले मलाई जुन बधाई दिनुभयो, सम्मान दिनुभयो, म त्यसको कुनै पनि कुराले म त्यो बदला तिर्न सक्दिनँ जस्तो लाग्छ। म धेरै नै ऋणी भएको छु यहाँहरूप्रति। तपाईँहरूको आशीर्वाद साथ भयो भने कुनै पनि कुरा इम्पोसिबल छैन यो अभियानमा। त्यसैले यो शिलान्यास कार्यक्रम, यो माझी बस्ती निर्माण, यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो श्वेताश्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम यति धेरै माया पाउँदिनँ थिएँ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई मलाई फेरि सेकेन्ड लाइफ, मेरो दोस्रो जन्म दिनुभएको छ। यहाँबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ मिडियाज्यूहरू, तपाईँहरूको कारणले, तपाईँहरूले त्यो भिडियो युट्युबमा हालेको दिनदेखि म त्यो दिन एक्लो पाइला टेकेको थिएँ। त्यसपछि मैले धेरैजनालाई यो प्रपोजलहरू लिएर जान थालेँ, मेरो एक्सपिरियन्स सुनाउन थालेँ। कतिजनाले त्यो न्युज हेरेर बधाई दिन थाल्नुभयो र यो निर्माणमा हामीलाई यो भवनको डिजाइन गर्नको लागि यो तपाईँहरूले अहिले देख्नुहुन्छ, यो स्टेजले छेकिरहेछ, हाम्रो घरको मकप पनि देख्नुहुन्छ र यसलाई प्राकृतिक रूपमा पुरानो संरचनालाई नबिगार्ने र भइरहेकोलाई एउटा अर्थक्वेक रहित फ्रेन्डली इन्भाइरोमेन्ट अनि सबै कुराबाट एउटा पर्फेक्ट हाउस र राम्रो बस्ती निर्माणको लागि मलाई सुरुवाती दिनदेखि सहयोग गर्ने creative design and architect Sher Bahadur sir अनि अनिल सर मेरो अगाडि हुनुहुन्छ, युवराज सर हुनुहुन्छ, त्यसै गरी उहाँको मिसेस बुम रेमिटको प्रेसिडेन्ट सृजना म्याम हुनुहुन्छ। उहाँहरूले यहाँ कतिचोटि भिजिट गर्नुभयो, यो निर्माण पक्की बनाउनको लागि कति सर्वे गर्नुभयो, कति दिन रात खट्नुभयो, त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एक्लै थिएँ, त्यसपछि फेरि सबैहरूको साथ पाउन थालेँ। विदेशतिरबाट 25,000 होस् सहयोग आउन थाल्यो। आज ठुलै रकम 7 लाख आयो, आमाले दिनुभयो होइन। यही त हो, हाम्रो मनले हो। म उहाँको गीतलाई पनि रिमाइन्ड गर्न चाहन्छु, माया के अरे निधारले होइन मनले हो, लेखेको कुरा पुग्ने भनेको भाग्यले होइन, होइन मनले हो माया लाउने। त्यस्तै गरी सहयोग गर्ने भनेको पनि मुखले होइन मनले हो। मनले गर्नुहोस्, चाहे त्यो आर्थिक होस् चाहे साथको सहयोग होस्, त्यो सबै मिनिङफुल हुन्छ तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने। मैले कतिलाई छुटाएँ होला यहाँबाट, मैले यो कामको अभियानमा कति गल्ती गरेँ होला, मेरो यो अभियानमा म यहीँबाट माफी माग्न चाहन्छु। मेरो दिदी उहाँ पर बसेर हेर्नु भएको छ, मभन्दा माथिको दिदी, मेरो आज होल फ्यामिली, भिनाजु, दिजूहरू सबैजना सहयोग गर्न आउनु भएको छ। अनि किन हो, म एउटा एक्सपिरियन्स सुनाउँछु। म मालदिभ्समा थिएँ, त्यतिखेर फर्स्ट टाइम नेपालमा असिना पानी आएको थियो। अनि मैले घरमा फोन गर्दा यहाँ मम्मीले कत्रो असिना पानी आइरहेछ, घरै फुटाउला जस्तो भइरहेछ भन्थ्यो। त्यतिखेर म भर्खर यो बस्ती भिजिट गरेर गएको थिएँ। अनि मम्मी तपाईँलाई त घरमा बस्नु भएको छ, आनन्द छ, कसरी तपाईँलाई छिटपिट हुन्छ, माथि बस्तीमा फोन गर्नु न के भयो होला एकेजीलाई सोध्नु भनेर मैले फोन गरेको थिएँ कि। अनि म घरमा यहाँबाट बोलेर गएँ, बोल्नुभन्दा अगाडि भिडियोहरू घरमा हेर्न थालिसकेछ होइन, न्युजहरू आउनु थाल्यो। अनि गाली पनि गर्नुभयो एक हिसाबले, तिमी एक्लै छौ, धेरै स्ट्रेस छ, धेरै काम छ, तिमीले कसरी सक्छौ एक्लै आँट गरेर भन्नुभएको थियो। मैले भने किन सकिँदैन, म कोसिस गर्ने त हो, कोसिस गर्दा के बिग्रिन्छ हेरौँ न, कस्तो कस्तो मान्छेले सबै प्लेन बनाएर उडाएको छन्, मम्मी सबै गराएको छन्, यो त सानो काम हो, म सकिहाल्छु नि भनेर मैले मम्मी बुवालाई साक्षी राखेर बोलेको थिएँ। आज मन एकदम खुसी भएको छ। यहाँहरूलाई ढिला भयो प्रोग्राम, भोक लाग्यो होला, फेरि पनि हृदयदेखि माफी माग्न चाहन्छु। चाँडै नै हामीले कान्छी मुभी निर्माण गर्दैछौँ। मैले यहाँ नरेश दाई, हिजो हामी उत्सव भाइ र म, उहाँहरूले यहाँ नसुती काम गर्नुभयो, मेरो फ्यामिली, उहाँ पनि हामी सुत्या छैनौँ। सबै गेस्ट आइदिनुहुन्न कि भनेर चिन्ता के, फोन अफ हुँदा नि उहाँहरूले कल गर्नुभएको थियो कि ला के भयो कि हिजो फोन बिग्रेर अफ भएको थियो। सबैजना जतिजनालाई मैले यहाँ आमन्त्रण गरेँ, उहाँहरूले कोही पनि एउटा पनि गाडी खाली आउनु परेन, जति एस्टिमेट गर्नुभएको थियो सबैजना आउनुभयो। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरू, स्पेसल नरेश दाई, उत्सवजी अनि सम्पूर्ण मिडियाज्यूहरू, अनि मेरो श्वेताश्री फाउन्डेसनको सम्पूर्ण टिम, अनि यो जर्नीलाई, यो सुरुवातको दिनदेखि यो अभियानलाई यहाँको यो स्टेज म्यानेजमेन्ट यो हेर्नुभयो, कति नेचुरल कुराहरू, यहीँको पैसालाई धेरै खर्च नगरेर यहीँको बालुवा लिएर आएर यहाँ डम्प गरिराख्नु भएको छ, देख्नुहुन्छ। यो नेचुरल स्टेज, नेचुरल यो खोलाको छेउमा अविरल बग्दछ इन्द्रावती, सबैलाई थाहा छ।
अनि यहाँ मलाई दिनेश माझीज्यू हेरिराख्नु भएको छ। केही भयो भने म उहाँसँग क्युरियोसिटी राख्छु, फोन गर्छु। उहाँहरूलाई अलिकता भए पनि उहाँको मनमा आश जगाउन सकेको छु। फेरि पनि त्यो खुसी ल्याउन कोसिस गरिरहेको छु। जबसम्म यो बस्ती निर्माण हस्तान्तरण हुँदैन, तबसम्म म पनि खुसीले हाँस्दिनँ होला जस्तो लाग्छ। अनि यो सँगसँगै चाँडै नै म कान्छी मुभीको निर्माण म पनि जाँदैछु, हामी आफै प्रड्युस गर्दैछौँ। तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, फेरि पनि अभिनयमा फर्किँदैछु। यहाँबाट तपाईँहरूसँग आशीर्वाद लिन चाहन्छु। फेरि पनि आइराख्छु र यो अभियानमा यहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। देश तथा विदेशमा बस्ने सम्पूर्ण टिमलाई म यहाँबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामीले बनाउने हो, मैले होइन, मैले त सुरुवात मात्र गरेको हुँ। अनि मेरो सम्पूर्ण श्वेताश्री फाउन्डेसनलाई अगाडि आइदिन म रिक्वेस्ट गर्छु। एकेजी, निशाजी, अनि हाम्रो इन्जिनियरजी, दिपाजी, नरेश, अनि म्यानेजमेन्ट, यो काम म इम्पोसिबल हुन्थ्यो यदि तपाईँले यति व्यवस्था नगरिदिनु भएको भए। म यसको लागि यहाँबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.